पठाउनु भएको छ होइन। उहाँ अङ्कलहरूलाई
धेरै धेरै धन्यवाद, हामीलाई आशीर्वाद दिनु।
आउनुभयो दर्शकबिनहरू होइन, हाम्रो लक्ष्मी बहिनी।
डक्टरलाई अघि सोधेको।
भाइजन दिनु होइन, अनि बुक मागेको।
यस्तै पानीले गोद्यो। दाइ एउटा के सल्लाह भने नि,
काका अहिले उपचारको क्रममा हुनुहुन्छ होइन। एउटा सुत्ने कोठा, एउटा किचन अनि।
हेलो हेलो एभ्रिवान, सबैजनालाई गुड इभिनिङ। साँझको समय फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आजको भिडियो चाहिँ तपाईँहरूलाई हामीले के ल्याएको छौँ भने थोरै अब खुसीकै खबर भनौँ न होइन, खुसीको खबर ल्याएको छौँ साथीहरू। अनि अस्ति पनि अब गुरुङ फ्यामिली दाजुहरूले चाहिँ हाम्रो निरकुमार जुन बाजेलाई चाहिँ हामीले भिडियो खिचेका थियौँ होइन, उहाँलाई चाहिँ सहयोग गर्नुभएको थियो। अनि आज पनि त्यस्तै फेरि क्या एकजना दाई हङकङमा बस्नु हुँदो रहेछ, उहाँ के भयो
दाइले हामीलाई नभएर हाम्रो निरकुमार काकालाई सहयोग पठाउनु भएको छ। हाम्रो यो भिडियो च्यानल मार्फतबाट उहाँहरूले जानकारी पाएपछि अनि उहाँहरूलाई चाहिँ त्यो उपचार र उहाँहरूको त्यो हाउस मेन्टेनको लागि भनेर पैसा पठाउनु भएको छ होइन। उहाँहरूले पनि स्वयं हाम्रो गुरुङ दाईहरूले जस्तै अब चाहिँ उहाँहरूको पनि परिचय नखुलाइदिनु हुन अनुरोध छ भन्नुभएको छ उहाँहरूले पनि होइन। किनकि अब खोइ उहाँहरूको त आफ्नो एउटा सोच होला होइन,
होइन, अचम्म लाग्छ कि उहाँहरूले त्यत्रो धेरै सहयोग गर्नुहुन्छ त्यसरी, अनि फेरि नामहरू परिचय चाहिँ नखुलाइदिनु भन्दा चाहिँ अचम्म लाग्छ होइन।
त्यही त अचम्म भन्नु लाग्छ होइन,
होइन, अरूहरूको भिडियोमा पनि हामीले यस्तै हेर्थ्यौँ होइन, अरूको युट्युबमा हेर्दा पनि यस्तै हुन्थ्यो। अनि उहाँहरूले त बित्थामा भने होला जस्तो लाग्थ्यो कि यसरी सहयोग चाहिँ गर्नुहुन्थ्यो होइन, सहयोग गर्नुहुन्थ्यो अनि त्यो परिचय चाहिँ नखुलाउनु होला भनेर भन्नुहुन्थेछ होइन।
मलाई पनि त्यस्तै लाग्थ्यो।
अनि त्यस्तो त होइन होला जस्तो लाग्थ्यो हामीलाई चाहिँ होइन। आज चाहिँ मलाई चाहिँ रियल जस्तो लाग्यो। यहाँनिर अब दुईजना उहाँ सहयोगी दाजुहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यसो भन्दाखेरि चाहिँ रियलमा जस्तो लाग्यो, साँच्चीकै जस्तो लाग्यो होइन। अनि त्यत्रो त्यत्रो सहयोग गर्नुहुन्छ, त्यसरी फेरि परिचय चाहिँ खुलाउन चाहनुहुन्न उहाँहरूले होइन,
चाहनुहुन्न। तर मलाई अब अघि दिउँसो म स्कुलमा हुँदाखेरि उहाँहरू कन्ट्याक्टमा आउनुभएको होइन। उहाँहरू राई फ्यामिली हुनुहुन्छ होइन। उहाँहरूको पुर्ख्यौली बसोबास चाहिँ भोजपुर जिल्ला ट्याम्केमोयाङ गाउँपालिका वडा नम्बर 2 छिनामखु पुर्ख्यौली थलो। अनि उहाँहरू चाहिँ धरानतिर नै बसोबास गर्दै आउनुभएको योभन्दा अगाडि उहाँहरूको पुर्खा मात्रै यहाँ हुनुहुन्थेछ। हाल चाहिँ उहाँहरू हङकङ हुनुहुन्छ अहिले, हङकङ बस्दै गर्नुभएको। अब राई फ्यामिली को सहयोगी हातहरू यति भन्नु लाउनु भएको थियो कि मलाई चाहिँ सहयोगी हातहरूले उहाँलाई आफ्नो मनले आफ्नो उहाँहरूको भित्री इच्छा चाहनाले चाहिँ मेरो निरकुमार काकालाई सहयोग गरिदिनु भएको छ होइन, गर्नुभएको छ, मलाई पठाइसक्नु भएको छ।
गर्नुभएको छ।
अनि नगद चाहिँ रु 50,000 यहाँ आइसकेको छ, मेरो मोबाइलमा मेसेजमा आइसकेको छ होइन।
देखाइदिनु न उहाँलाई यसो गरेर मेसेज पनि, उहाँ दाजुले पनि हेर्दै हुनुहुन्छ भने दाजुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन।
धन्यवाद।
अरू त के भन्न सक्छौँ र, तपाईँहरूलाई धन्यवाद नै दिने हो क्या हामीले।
यो 50,000 चाहिँ हाम्रो निरकुमार काकालाई पठाउनु भएको छ। अनि
यसो जुमलेस गरेर देखाइदिनुहोस् न, यस्तो टक्क यस्तो गरेर
हुन्छ होला। अनि 7,200 रुपैयाँ छ यो होइन, यो नेपाली रुपैयाँ। यो चाहिँ हाम्रो नुलाम्बुङ र सायाबुङलाई भन्नुभएको छ कि उहाँहरूले, फेरि पनि हाम्रो नानीहरू र बाबुहरूलाई भन्नुभएको छ।
नानी बाबुलाई फेरि पनि पठाइदिनु भएको रहेछ।
हाम्रो तर्फबाट उहाँहरूलाई पनि धन्यवाद होइन। के भन्ने नानु उहाँ अङ्कलहरूलाई?
धेरै धेरै धन्यवाद, हामीलाई आशीर्वाद दिनुहोस्।
Thank you होइन।
हेर
उहाँ अङ्कलहरूले हाम्रो नानी, हाम्रो सायाबुङ र नुलाम्बुङलाई धेरै धेरै सहयोग गर्नुभएको छ होइन। र उहाँ दाइले मलाई धेरै यस्तो जीवन सर भन्नुहुन्छ कि मेरो नाम स्पष्ट सुन्नु भएको छैन रहेछ। अघि पनि मैले हाम्रो एकजना दाइलाई चाहिँ भनिसकेको थिएँ, मेरो नाम मिलन राई, खासमा चाहिँ मिलन साम्पाङ राई हो होइन। अब उहाँ अलिक एजेड हुनुहुँदो रहेछ कि त्यही भएकोले गर्दाखेरि अब क्लियर सुन्नु भएन होइन।
होइन, नसुन्नु भएको होला नि त बिचरा।
सो उहाँ सहयोगी दाता जो जो हुनुहुन्छ, सहयोगी हातहरू, उहाँहरूलाई मुरी मुरी धन्यवाद हाम्रो व्यक्तिगत तर्फबाट। र अब यहाँनिर फेस टु फेस अहिले चाहिँ हाम्रो निरकुमार काकाको लेटेस्ट अपडेट पनि यहाँहरूलाई जानकारी गराउँ भनेर पनि यो भिडियो चाहिँ हामीले बनाउँदैछौँ अहिले चाहिँ होइन।
दाजु एकदम एक्साइटेड हुनुहुन्छ होला यस्तो सुन्दाखेरि है।
एक्साइटेड एकदमै। अब फेरि उहाँलाई यो कुरा सुनाउँछौँ पनि यहाँनिर डाइरेक्ट कन्ट्याक्ट गरेर होइन। उहाँ चाहिँ अहिले उपचार अस्ति गत कति गते भनेर चाहिँ
अस्ति एक हप्ता भयो, आज
आजभन्दा एक हप्ता अगाडि, बिफोर 1 विक अगो होइन, उहाँ यहाँदेखि झर्नु भएको थियो। अनि हिजो
बुधबार झर्नुभएको थियो, आज बिहिबार होइन, भनेपछि एक हप्ता एक दिन भइसक्यो, लगभग 8 दिन भइसक्यो आज।
मङ्गलबार भनेपछि अस्तिको दिन भनेपछि आज 7 तारिकको भिडियो यो बनाउँदैछौँ। अस्ति 5 तारिकको दिन चाहिँ उहाँको अपरेसन भइसकेको छ त्यो खुट्टाको होइन। अपरेसन भइसकेको छोटो छोटो भिडियो क्लिप्स म तपाईँलाई यो साइडमा देखाउँला, राखिदिउँला होइन, थोरै थोरै उहाँको अपरेसन भइसकेको छ। र अब यो पछाडिको कुरा के छ यो म यहाँनिर हाम्रो लक्ष्मी बहिनीलाई यहाँ अनलाइन हुनुहुन्छ, अनमा हुनुहुन्छ कि हुनुहुन्न, अनमा हुनुहुन्न भने म डाइरेक्ट कलबाट नै जानकारी गराउँला।
अनमा हुनुहुन्न होला बाजे, खुसी हुनुहुन्छ होला है बिचरा सुन्दा खुसी हुनुहुन्छ सायद, हामीलाई जहाँसम्म लाग्छ।
उहाँ सायद खुसी हुनुहुन्छ होला क्या।
अस्ति पनि उहाँहरूले 2,50,000, आज 50,000 गरी 2 लाख ए 3 लाख भयो, 3 लाख भयो होइन।
3 लाख, 3 लाख भयो जम्मा।
1 लाख चाहिँ उपचार खर्चमा पठाइदिएका छौँ।
हामीले 1 लाख चाहिँ उपचारमा पठाइदिइसकेका छौँ।
अनि अब
अनि 1,50,000 यहाँ हामीसँगै छ र यो 50,000।
अस्ति खातादेखि झिकेर ल्याएको थियौँ होइन, अनि त्यो पैसा चाहिँ यहीँ छ। अब यो पनि लगेर हामी खातामै हाल्छौँ, किनभने हातमा भन्दा खातामै धेरै विश्वास हुन्छ। अब म घरमा बसिरहन पाउँदिनँ, नानी बाबुहरू अब हाम्रो मिलन सर चाहिँ स्कुल अब ड्युटी जानुहुन्छ होइन, अनि म घरमा बसिरहन पाउँदिनँ। अनि अब के हो के हो नि होइन, सबै मान्छेको विश्वास पनि हुँदैन, सबै मान्छे एउटै पनि हुँदैन।
त्यही त।
अनि यो पैसा चाहिँ ठ्याक्कै आज हालिदिनु भएको रहेछ दाजुले होइन, उहाँ स्कुल जानुभएको थियो हाम्रो मिलन सर चाहिँ। अनि अब त्यो पैसा चाहिँ खातामै रहन्छ हामीलाई, अब पछि तपाईँहरूलाई झिकेर लिएर अब देखाउने पनि छौँ त्यो हाउस बनाउँदाखेरि।
ल एकछिन ल, एकछिन ल, एकछिन ल, त्यो कुरा अहिले जोडौँ न। यहाँ मैले चाहिँ अहिले अफलाइनमै हाम्रो लक्ष्मी बहिनीलाई कल गर्दैछु कि बिजी हुनुहुन्छ क्या, अनलाइन हुनुहुन्न रहेछ, अफलाइन पनि उठाउनु हुने क्या हो। निर्कुमार काकाकै फोन नम्बर चाहिँ राखिराख्नु पर्दैछ है।
उहाँको छोरीको मात्रै कन्ट्याक्ट नम्बर चाहिँ हामीले लियौँ होइन।
छ हामीसँग।
उहाँलाई त फेरि यस्तो अवस्थामा फोन राख्नु दिनुहुन्न नि त, त्यस्तो हुन्छ।
ए होला, सायद बिरामीमा।
अनि ठिकै छ, बोजूकै नम्बर राखेँ।
ए आउनुभएछ, अनलाइन आउनुभएछ है।
ए अनलाइनमा बोलाउनु न त, अनलाइनमा दाजु भन्दै हुनुहुन्छ। नुलाम्बुङ क्युट बेबी के खाएको? हाम्रो नुलाम्बुङ
टमाटर।
ल
चाहिँ स्कुलदेखि आएर खाजा खाइरहेछ साथीहरू। भुजिया, उसलाई भुजिया बेसी मनपर्छ। मलाई हामी कति माया गर्दो रहेछ मेरो छोरी हेर्नुहोस्।
भोलि डिस्चार्ज हुन्छ भन्दै हुनुहुन्छ या तर अनलाइन आउनुभयो, आइदिनु भएदेखि हुन्थ्यो एकछिन है।
हो भोलि नै है
भोलि डिस्चार्ज हुने रहेछ, तर घरमा अब फेरि फलोअपको लागि जानुपर्छ नि त। बिजी हुनुहुन्छ कि क्या हो?
होला नि बिचरा, अब एकछिन होला। यो पुरै मेरो यस्तो पिल्सेर गिजा पिल्सेर खाजा खानु पनि भएको छैन।
खाजा खाएको नुलाम्बुङ चाहिँ। र हाम्रो साइबुङ चाहिँ अब देखिएको छैन, अघि भन्ने पनि छुटेछ होइन। साइबुङ चाहिँ स्कुलबाट आइपुगेको छैन, सो that यसको भिडियो चाहिँ आएन।
उसको टाइम भएको छैन कि, उसको चाहिँ भरे 6 छिटो भनेको 5:30 बजी हो, नत्र 6 बजी आउँछ। ऊ चाहिँ धेरै टाढा पर्छ उसको स्कुल चाहिँ। अनि त्यही अहिले त धेरै सहज छ नि, रोडै रोड छ। पहिला झन् हाम्रो मिलन सरहरू पढ्ने बेलामा त है कति टाढा बाटो उस्तै। अहिले भरे 6 बजीतिर आउँछ मेरो बाबु चाहिँ। तपाईँहरूले हामी तिनजना फ्रेममा चाहिँ देख्दै हुनुहुन्छ होइन। अनि म चाहिँ कपडा धुनलाई रेडी भइराखेको थिएँ, हाम्रो मिलन सर आइपुग्नु भएर यसरी पैसा पठाइदिनु भएको छ दाजुले, एउटा भिडियो बनाउन भन्नुभयो। ओके छ त भनेर फेरि आएको नि त भिडियोमा होइन। नलाम्बो
उहाँ कन्ट्याक्टमा नै आउनु भएन क्या, उहाँ बिजी हुनुहुन्छ क्या र होइन। दाजु भोलि डिस्चार्ज हुन्छ, म घरमा छु भनेर भन्दै हुनुहुन्छ यहाँ बहिनीले चाहिँ होइन म्यासेजमा। अब एकछिन आउनुभयो भने डिटेल जानकारी चाहिँ। ए आउनुभयो, आउनुभयो ल, आउनुभयो दर्शकबिनहरू होइन, हाम्रो लक्ष्मी बहिनी। ए हेलो, हजुर बहिनी, हजुर।
बिरामीको अवस्था ठिक ठिकै छ कि अब डिस्चार्ज चाहिँ भोलि हुन्छ भनेर भनेको छ।
ए भोलि हुने?
डक्टरलाई अघि सोधेको, म बिहान खाना लगेर गएको थिएँ, अनि अहिले चाहिँ म घरमा छु।
ए तपाईँ घरमा उता ए हस्पिटलतिर? ए त्यही त, यहाँनिर अब एउटा भिडियो पनि बनाउँदै गरेको कि अपडेटको लागि धेरै अडियन्सहरूले सोध्नु भएर।
हजुर
अनि अर्कोजना एकजना हङकङ बस्ने दाईहरूले पनि फेरि पठाइदिनु भएको छ कि पैसा, त्यो पनि यसो सुनाऊ भनेर पनि जानकारी गराउँ भनेर पनि।
जानकारी गराउनलाई
अनि उहाँलाई अब उहाँलाई अहिले भेटिएन है, भोलितिर त हुन्थ्यो होला। अब यसो सुनाइ चाहिँ दिनु न, 50,000 पठाइदिनु भएको छ।
हजुर।
त्यो चाहिँ उहाँको घर बनाउनको लागि भन्नुभएको छ, विशेष गरी छाना चाहिँ छानाको लागि खर्च, छाना खर्च भनेर भन्नुभएको छ होइन।
टिनको छाना लगाइदिनु भन्नुभएको छ।
अघि आएको छ है बहिनी पैसा त्यो।
ए
अब त्यति सुनाइदिनु न। अनि कस्तो छ, अलिक राम्रै हुँदै होला अहिले त?
राम्रो राम्रो भन्दा पनि दाजु के त्यो अस्ति लडेर अब अस्ति स्टिल लगाएको भाग प्लस अझै हड्डी उयो चर्केर भाँचेको रहेछ कि
ए अझै थप?
ए
अर्को, अनि त्यसमा चाहिँ त्यो खोइ चर्केको हड्डीमा कि कस्तो त्यो हड्डी तलको काटेर त्यहाँ टालेको पनि कि कसो अरे। अनि डक्टरले मलाई साइन पनि गर्नु लगाएको कि त्यही भएर अलिक सिरियस नै छ क्या, त्यही भएर उयो डिस्चार्ज नभए त अनि अस्ति जस्तै भए त अस्तिको दिन अपरेसन भएको, अब हिजै डिस्चार्ज दिन्थ्यो नि त।
ए अँ अँ अँ
अनि अब ठिक ठिकै नै छ भनौँ न अब।
ए अब उहाँ चाहिँ अब निको भइन्छ नि त्यता बसाउनु पनि पर्छ होइन बहिनी त। अब हामी पनि त्यसो भन्छौँ न, बुढो मान्छे त्यहाँ घरमा यसो आउनु भएपछि अब अलिक निको भएर फलोअपमा झरिराख्नु, अब कता कुदिराख्नु, पहिला जस्तो फेरि भयो भने झन् समस्या।
त्यसै गर्नु।
यत्रै हाम्रो अडियन्सहरूले अब साथ दिनुभएको छ, जसले उहाँहरूलाई अब माया गर्नुभयो, दया गर्नुभयो होइन, पैसा पठाइ नै दिइराख्नु भएको छ।
हजुर।
त्यो फेरि अब त्यत्तिकै खेर गयो भने त नि हावै हुन्छ होइन, हावै कुरा मात्रै गरे जस्तो भयो भने हुन्छ नि।
हो त। Thank you baby. खाऊ तिमी के? तिमी खाऊ न।
काका पनि अब
हुँदौ क्या?
अँ त्यही त, अब होइन यसो अब त्यहाँ हाम्रो प्रेमस्वर काकालाई पनि म भन्छु, हामी पनि सम्झाउँछौँ नि बुढो मान्छेलाई।
तिमी खाऊ क्या?
अब कसै कसैले हप्काउनु पर्छ, कसैले सम्झाउनु पर्छ, फकाउनु पर्छ।
कहाँ बिरामीलाई हप्काउने कुरा हो?
अलि ज्येष्ठ उहाँभन्दा दाजुहरूलाई हप्काउनु लाउनुपर्छ नि, हामीले सम्झाउनु पर्छ। अनि
अब भोलि चाहिँ यहाँ घरमा ल्याउँछु होला, अनि अलिकति ढुक्क चाहिँ हुन्छ भन्दैछु।
ए अँ अँ अनि कसो छ नि बहिनी, पैसाले के कसो भयो अब?
नचाट्नु न।
पैसा पुग्छ नै, उब्रिन्छ पनि, खै 50-60 हजारले पुग्छ कि भनेर अनुमान चाहिँ गरेको, तर पुग्ला जस्तो चाहिँ छैन, किनभने 24,800 स्टिलमा लाग्यो।
अँ
अनि अपरेसन चाहिँ पुरानो बिरामी भएर होला कि किन 18,000को बिल चाहिँ काटेको थियो, तर फेरि पछि त्यो बिलमा चाहिँ डक्टरले यो बिल भएको छैन भन्दै भन्दै थियो अरे, कि त्यो हड्डीको पनि अपरेसन त्यो प्लस भएर हो कुरा गरेको हो कि कसो हो।
ए अँ
अनि अब बेड चार्ज चाहिँ अब एक रातको 3,000 छ, अनि
अँ
एक रात बराबरै
औषधिहरू चाहिँ पसलबाट बाँकी नै ल्याउँदैछु, त्यस्तै 7-8-9 हजार जतिको चाहिँ दबाई किन्नु होला भाइले।
त्यही त महँगो। ए ए ए ए ए अँ अब ठिकै छ, अब उहाँको खर्चको लागि हो, के कति हुन्छ अब सकेसम्म राम्रो चाहिँ अब गरौँ न, त्यति चाहिँ गरौँ।
ठिकै छ, उहाँको खर्चको लागि हो होइन, खर्च गर्नुपर्छ नि।
अब उता खर्च त अब त्यता पनि पछि आएकै होला।
के त्यसो भनेको, त्यसो नगर्नुहोस् न त सानो बेबी चाहिँ माया गर्नु न मामुलाई।
अनि हुन्छ लु बहिनी, अब त्यो हस्पिटलतिर हुनुहुन्छ भने यसो उहाँ काकासँग नि बोल्नु पऱ्यो भनेर पनि खास कल गर्नु खोजेको भएन।
भोलितिर घर आएपछि बोलौँ न।
ए अब भोलि बोल्नुहोस्
ए भोलितिर?
अब। हजुर, अहिले बेलुका चाहिँ म नगर्नु भनेको क्या।
ए ए ए ए हुन्छ हुन्छ बहिनी, हुन्छ हुन्छ, त्यहाँको जानकारी भइगयो हामीलाई।
हस्, हुन्छ, बोल्दै गर्नु न। हस्,
अब पर्सि डिस्चार्ज हुन्छ होइन त?
भोलि भोलि
पर्सि होइन भोलि।
ए भोलि नै?
भोलि भन्नुहुँदैछ, भोलि।
ए
हजुर, भोलि हुन्छ भनेको डक्टरले आज।
ए ए ए ए ल हुन्छ बहिनी, त्यसो भने त्यो यसो अब भोलि जानुहुन्छ नि त्यही बेला यसो सुनाउनु न बुढो मान्छेलाई, फेरि पनि थप यति पैसा आएको छ, तर यो चाहिँ अब उपचारको लागि होइन, यता घरमा अब मेन्टेनको लागि भन्नुभएको छ
हस्।
सबैजनालाई माया गरिदिनु न, सबैजना अडियन्सलाई, सबैजना युट्युब हाम्रो फ्यामिलीहरूलाई है मिस गरिदिनु सबैजनाले।
होइन। ल राखेको ल बहिनी, हुन्छ हुन्छ, राम्रो नेटले सुनिएन पनि। ल दर्शकबिनहरू होइन, अब हाम्रो निर्कुमार काका चाहिँ भोलि डिस्चार्ज हुँदै रहेछ होइन। अब हाम्रो भिडियो सम्भवतः आजै आउँछ होला, आज आएन भने भोलि आउँछ। आज भनेको 7 तारिक हो होइन, 7 तारिक भनेपछि भोलि 8 तारिक, 8 तारिकको दिन चाहिँ उहाँ डिस्चार्ज हुनुहुँदो रहेछ, फ्राइडे, अन फ्राइडेको दिन। सो अब ल उहाँको लागि हामीले लगभग लगभग जानकारीको लागि मात्रै यो भिडियो बनाएको थियौँ, यहाँहरूलाई थाहा पाइसक्नुभयो होइन। के भन्ने छ नि
अनि अब अन्तिममा चाहिँ के भने उहाँ दाजुले जुन उहाँ हालै पैसा पठाइदिनु हुने दाजुले चाहिँ घरको टिन छानाको लागि मात्रै भन्नुभएको थियो होइन।
मात्रै भन्नुभएको छ होइन।
अनि त्यो पनि
त्यो पनि होइन, थप्नु भएको छ, यसो पनि भन्नुभएको छ, यदि उपचार खर्च पुगेन भने त्यो खर्च गर्दा हुन्छ, पछि म छु भन्नुभएको छ क्या।
ए हो। अनि
तर अब उता पैसा पुग्ने भइसकेपछि अब यता नै खर्च गरौँ न भन्ने हिसाबले हो।
यतै उहाँ दाजुले पठाइदिनु भएको चाहिँ यता अब घर टिनमै हामी खर्च गर्छौँ होइन। अनि उहाँले चाहिँ एकदमै ह्याप्पी राम्रो खालको टिन भन्नुभएको छ। हरियो टिन लगाइदिनु भन्नुभएको छ अरे, हरियो भन्नुभयो हो कि निलो भन्नुभयो हो दाजुले होइन।
निलो भन्नुभयो, फेरि एकचोटि उहाँलाई रिकल गर्छौँ हामी।
ठिकै छ, जे भए पनि हामी अब ह्याप्पी नै लगाइदिन्छौँ उहाँको घरको लागि। अब त्यति पैसा उठेको पैसाहरूले पुगेन भने पनि हामी पनि सहयोग चाहिँ गर्नेवाला नै छौँ, अब गर्छौँ उहाँको लागि।
सम्भवतः उहाँ नेपाल चाँडै आउँदै हुनुहुन्छ क्या, नेपाल आउनुभयो भने यता बोलाउँछौँ होला सायद, आउनु भएछ भने उहाँलाई भिडियोमा पनि देख्न पाउनुहुनेछ होइन दर्शकबिनहरूले, को हुनुहुँदो रहेछ भन्ने कुरा अब चिनजान पनि हुने भयो युट्युबको मार्फत, यो भिडियोको प्लेटफर्म मार्फत तपाईँहरूले पनि यदि मिलेछ भने अब उहाँलाई हाम्रो निरकुमार काकाकोतिरसम्म डुलाउन लैजाउँला होइन, हेरौँला सहयोगी दाताहरूलाई भन्दै अब के छ भन्नु अन्तिम अन्तिम।
चिनजान पनि हुन्छ होइन। अरू त यस्तै, अब फेरि पनि जाने बेला चाहिँ पैसा पठाइदिनु हुने दाजुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद 10 औँला जोडेर है। अनि हाम्रो नुलाम्बुङ र साहेबुङलाई पनि पठाइदिनु भएको छ। फेरि पनि नानी के भन्ने,
बेबीहरूको लागि पनि,
धेरै धेरै धन्यवाद, यसरी नै आशीर्वाद दिनु होला सधैँभरि।
सधैँभरि है बेबीहरूको लागि।
अरू बेबीहरूको लागि पनि पठाइदिनु भएर छ होइन उहाँ अब।
साहेबुङ आइसक्यो, भरे आएपछि साहेबुङलाई पनि हामी सुनाउँछौँ होइन। र अब यो सँगसँगै म चाहिँ एकछिन हाम्रो माथि अनिल दाईकोमा जानु छ होइन। त्यहाँ चाहिँ किन जाने भन्दाखेरि अब यो जसोतसो अब उपचारको लागि कुरा त सम्भव सबै कुरा भइसकेको छ होइन। अब यता घर सानो सानो भने बनाइदिने सल्लाहमा उहाँको नजिकको दाजुभाइ भनेको उहाँ एकजना हुनुहुन्छ, अनि अर्को एकजना उहाँहरूको दाजुभाइलाई यसो सरसल्लाह लिन जानु पऱ्यो, कस्तो बनाउँदा ठिक, कति त्यति बजेट जब सम्भवतः 2 लाख छ होइन, त्यो बजेटभित्र कस्तो आकारको बन्छ भन्ने सल्लाहको लागि म एकछिन जान्छु दर्शकबिनहरू।
होइन, पुगेन भने फेरि हामी पनि थप्छौँ उहाँलाई, त्यही त पुगेन भने
अलिअलि हाम्रो व्यक्तिगत रूपमा पनि अब यसो मिलाउँछौँ नि, अनि तर व्यक्तिगत रूपमा त अब त्यहाँ के के गर्ने सिधिविधिको कामकाज हुन्छ होइन, त्यो कुरामा सहयोग भइहाल्छ,
हुन्छ। त्यो घर बनाइसकेपछि होइन, अनि अब उहाँलाई रासन पानी पनि चाहिन्छ। त्यो घर बनाएर मात्रै हुँदैन, उहाँको लागि अब रासन पानी पनि थोरै, अब उहाँको खुट्टा त्यस्तो भइहालेपछि अब गर्नुपर्ने हुन्छ।
चाहिन्छ होइन। ल पानी पनि पर्न सुरु गर्यो, अब
पानी पनि आयो। साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला सबैजनालाई।
हेर्दै गर्नु होला। अब म एकछिन माथि जान्छु अनिल दाईकोमा सल्लाह सुझावको लागि, घरभित्रकै हुनुहुन्छ,
उहाँ चाहिँ घरैभित्रको दाजुभाइ हुनुहुन्छ, अनि घरभित्रको दाजुभाइहरूलाई सोध्न पनि पऱ्यो नि त, आफ्नो मना खुसी पनि गर्नु भएन होइन, मनामानी पनि गर्नु भएन। उहाँहरूलाई एकचोटि जानकारी त गराउनै पर्छ।
जानकारी गराउनु पर्छ,
अनि त्यसो भएको हुनाले हाम्रो मिलन सर जानुहुन्छ मासतिर, म चाहिँ अब घरमा खन्ती बिन्ती गर्छु भन्दै हेर्दै गर्नुहोला सबैजना।
हेर्दै गर्नु होला। वेल दर्शकबिनहरू, फेरि म चाहिँ लाग्दैछु भयो हाम्रो अनिल दाईकोतिर होइन। अघि नै मैले भनिसकेँ के को लागि भनेर चाहिँ त्यो अब यसो सरसल्लाहको लागि जाँदैछु। अनि यता नानीहरू चाहिँ यता हाम्रो नुलामुङ र चाहिँ सकिला चाहिँ कपडा धुँदैछ।
साथीहरू,
के गरेको नानी चाहिँ मामुको ढाडमा?
अनि भाइ जन्मदिन होइन, अनि बोक्नु आएको।
ए भाइ जन्माइ नदिएर।
नबौले है नुलाम्बु, तिमीहरूलाई यहाँ म मिसिन हो र तिमीहरूलाई भाइ भन्नु बित्तिकै भाइ बुनु भन्नु बित्तिकै बुनु।
ओहो, आजको हाइलाइट रमाइलो पार्ट चाहिँ यो आउने भयो ल।
यो नुलाम्बुङ त ए, अनि बरु छोरा अर्को भाइ बहिनी जन्माइदिनु भन्दा नुलाम्बुङ नै बोक्नु ठिक छ। म त नुलाम्बुङ नै बोक्छु।
खै हेरौँ त भाइ बोक्नेको अनुहार। ए ल
तलहरूको भाइ देखेको त झन् साह्रो यसले त कति रहर गरेको, घरि मलाई हिउँ हेर्नु घरि के भन्छ,
रहर गरेको ल, अब भरे भोलि जानुपर्छ।
सानो छ नि त ठुलो पुगेन।
ल बस्दै गर्नु ल, म एकछिन पुगेको है बुने। त्यहाँ लाँदैछु लाँदैछु, छैन नै दोकानै अचेल त माथि त राख्नुहुन्न।
पैसा लानुभयो तिर्ने पैसा?
सो दर्शकबिनहरू, अब यी उकालो लाग्यो होइन, यस्तो छ मौसम, तपाईँहरूलाई आकाश देखाइदिउँ न है। पानी परि निस्केर छाता साता ओढेर गइँदैछ र बाइक सापहरू के गर्दै हुनुहुन्छ होइन, यहाँ रोडमा थिरथिर कस्तो हुँदैछ त। ल दर्शकबिनहरू, म चाहिँ अहिले यो थाकथलो सिरिज सुट गर्ने ठाउँ हेर्नु न, यस्तो झाडी उम्रेको छ होइन। आम्मामा, झार त यस्तो भइगयो नि तपाईँको। कहिले आएर फेरि सरसफाइ गरेर यो सुट गर्ने हो, गाह्रो भइगयो गाँठे। यस्तो त छ है दर्शकबिनहरू, हेर्नु त है। ल म चाहिँ यता जाँदैछु, यस्तो हिलो रहेछ। ल अब चाहिँ आइपुग्यो है अनिल दाईको घरमा। आइपुग्नु भएको छ कि छैन? अघि गोष्ठ के अरे चिराइताबारी गएको छु भन्नुहुँदै थियो कि। म चाहिँ यस्तो छु यहीँ, सास भएर ए झार फिजाउँदै हुनुहुँदो रहेछ त, आइपुग्नु भएको छ। दाजु आउनु हो भाउजू? ए भिडियो खिच्ने अनुमति छ कि छैन?
हजुर।
भिडियो खिच्ने अनुमति छ कि छैन भनेर, भिडियो खिच्ने के पाइन्छ कि पाइँदैन भनेको नि।
ए यहाँ भाइ पाइहालिन्छ नि।
यस्तै पानीले गोद्यो नि,
म त के केही नै सोचेँ कि कहाँ पो रहेछ भनेर नि। अनु भाइले नि भिडियो खिच्ने अनुमति छ कि छैन भन्नुभयो कि, अनि म त।
के सोचिहाल्नु भएको छ? एउटा भिडियो खिच्दै आएको कि त नि, भर्खर आइपुग्नु भएको? भर्खर आइपुग्नु भएको? ल हात खुट्टा धुनु न एकछिन, एउटा सल्लाह गर्नु छौँ।
के सल्लाह नि?
त्यही भनेर आएको कि खास चाहिँ। ल दर्शकबिनहरू, म चाहिँ हाम्रो दाइको मैले आइपुगेको छु। भर्खरै दाइ पनि आइपुग्नु भएको रहेछ कामबाट होइन। विशेष चाहिँ अघि मैले क्यामेरा अन क्यामेरा त भनिसकेको छु, एउटा सल्लाह। दाइ एउटा के सल्लाह भने नि, हाम्रो निरकुमार काकालाई फेरि पुनः सहयोग आएको छ कि आज।
ए ए
मैले यो फेरि उहाँले अन क्यामेरा चाहिँ त्यो उहाँहरूको परिचय चाहिँ खुलाउन नचाहने रहेछ कि सबै किन हो, अहिले अफ क्यामेरा तपाईँलाई भनौँला होइन, त्यतिसम्म त भन्नु मिल्छ होला। अनि हाल हङकङ बसाइ रहेछ।
हजुर।
योभन्दा अगाडि चाहिँ पुर्ख्यौली थलो चाहिँ हाम्रो छिनामखु रहेछ।
ए ए ए
त्यतिसम्म चाहिँ भनिदिनु मिल्छ भन्नुभयो होइन। अनि सहयोगी हातहरू भन्नुभएको छ उहाँले, राई परिवारको सहयोगी हातहरू उहाँहरूले परिचय दिनु चाहनुभएको चाहिँ उहाँहरूले 50,000 पठाइदिनु भएको छ होइन।
हजुर।
क्यास मेरो अकाउन्टमा आइसक्यो। त्यो चाहिँ अब हाम्रो काकाको घर मेन्टेनको छाना खरिदको लागि अब निलो हरियो भन्नुभएको छ उहाँले, खास त निलो कि हरियो भन्नुभएको एकिन होइन, निलो होला सायद, हरियो भन्नुभएको होला, त्यही राम्रो देखिन्छ।
निलै हो, निलोलाई नै हरियो भन्नुपर्छ।
अर्को हरियो चाहिँ आर्मी कलरको लागि भनिन्छ होला प्रायः यता। अनि त्यो छाना राम्रो खालको छाना हालिदिनुहोस् भन्नुभएको छ क्या, त्यो बाबत आएको छ। अनि अब लगभग लगभग पैसा अस्ति 1 लाख पठाइसक्यो, 1,50,000 मसँग रहेको, अनि त्यो आएकोले 2 लाख भयो होइन। 2 लाखभित्र अब एक तपाईँ चाहिँ नजिकको दाजुभाइको हैसियतले पनि कस्तो बन्छ, अब तपाईँ र नवरसलाई नै यसो मैले चाहिँ सल्लाह पनि लिने अनि जिम्मा पनि दिने हिसाबले
त्यो अब यसो गरौँ न, अब उहाँ हाम्रो काका अहिले उपचारको क्रममा हुनुहुन्छ होइन।
कसो गर्दा ठिक हुन्छ भन्ने एउटा।
अनि उहाँ आएपछि अब उहाँको उपचारमा अब के कति लाग्छ भन्ने कुरो पनि अब एकछिन थाहा भइसकेको छैन होइन। अब हिजो कि कहिले अपरेसन भयो भनेर भयो भन्दै थियो
अस्तिको दिन रहेछ, भोलि डिस्चार्ज दिँदैछ अरे। अघि लक्ष्मीलाई कन्ट्याक्ट पनि गरेको थिएँ मैले, फलोअपमा जानुपर्छ।
डिस्चार्ज। अनि त्यसपछि फलोअपमा पनि जानुपर्छ होला फेरि, अनि त्यति बेला पनि पैसा लाग्छ, अनि अब औषधिहरू पनि खानु पऱ्यो होइन। अनि त्यसपछि अब बाँकी रहेको पैसाले अब तपाईँ हामी नै छौँ सरछिमेकमा होइन, दाजुभाइ लगायत तपाईँहरू हुनुहुन्छ, सल्लाह गरेर के कस्तो हुन्छ जस अब राम्रै बनाइदिउँ न उहाँलाई मजाको एउटा सुत्ने कोठा, एउटा किचन, अनि छाना अलिक राम्रै लगाइदिउँ, अनि फेरि टोइलेटहरू पनि बनाइदिनुपर्छ होला होइन।
लगाइदियो टोइलेट। मेन चाहिँ त्यो कि एउटा त्यस्तै त त्यो धेरैजनामा यो सल्लाहको कुरा चाहिँ त्यो टोइलेट मैले पनि बिर्सेछु। चर्पी अनि टोइलेट अनिवार्य छ कि उहाँलाई, अब टिनले बारेको भए पनि त्यो चाहिँ चाहिने नै छ,
उहाँलाई अब 50,000को टिन राम्रै आउँछ, टोइलेट शुद्ध पुग्छ होला सायद, सानो सानो घर बनाउँदाखेरि यसो अनुमान गर्दा होइन।
पुग्छ होला। सानो सानो घर भएपछि टोइलेटको बार्नेसम्म पुग्छ होला सम्भवतः होइन।
त्यही गरौँ न,
त्यो एउटा सल्लाह। अनि अब कहिले आउनुहुन्छ उहाँ हाम्रो काका? अब
उहाँ अलिक रेस्ट गरोस् न 1-2 महिना अब होइन, डिस्चार्ज भए तापनि
मैले पनि त्यही सोचेको, तर हाम्रो दाइले भनेअनुसार चाहिँ छिटै गरिदिनु पाएदेखि भन्ने कुरा के
त्यो नत्र उहाँ अलिक रेस्ट गर्नुहुन्छ भने यता हामी सल्लाह गरेर नत्र घर बनाइदिँदै गरौँ न।
सल्लाह गरेर उहाँलाई फोन कन्ट्याक्ट मार्फतै कस्तो बनाइदिँदा ठिक होइन, उहाँको पनि इच्छा बुझौँ, अनि त्यस पछाडि सुरु पनि गर्दा हुन्छ नि होइन।
सुरु गरौँ न। अब यस्तो पानी अहिले त बर्खायाममै छ होइन,
अहिले नै त सकिँदैन, अब यो ठ्याक्कै अब भदौको आधी उधीतिरदेखि घाम लाग्न थाल्यो भने चाहिँ, घाम लाग्दाखेरि चाहिँ अहिले त अब मौसम अघि नै यहाँहरूले हेरिराख्नु भएको छ अडियन्सहरूले।
अलिकति घाम लाग्यो भने चाहिँ काम गर्नु यसो अब।
अब त्यही सल्लाहको लागि मेन आएको कि त यहाँनिर।
ल ल जेठा त्यही गरौँ न त।
फेरि तपाईँले एउटा जानकारी पनि, पैसा पुनः आएको छ भन्ने जानकारी पनि गरौँ भनेर पनि यो
हुन्छ हुन्छ। त्यो अब राम्रै बन्छ उहाँको घर, यस
सहयोगी दाताहरूले। अब
कोठाहरू उहाँ सुत्ने अनि किचन टक्कसँगले।
सम्भवतः तल पठाइएको पैसाले पुग्छ रहेछ भन्ने कुरा लक्ष्मीबाट आएको छ कि कुरा चाहिँ।
ए तल
त्यति भने चाहिँ 2 लाख, 2 लाख चाहिँ यता क्यास रहने नै रहेछ।
क्यास रहने रहेछ, 2 लाखभित्र काम गर्नु पऱ्यो।
2 लाखभित्र काम गर्नु पऱ्यो। सबै अब कस्तो आकारको बनाउन सकिन्छ ए टु जेड सक्नु पऱ्यो त्यतिभित्र।
वाल हालेर अब ढुङ्गा फुटाएरै मजाकै बनाइदिउँ न, राम्रै बनेको छ।
वाल हालेर अब
काठ साठ केटाहरूलाई कि काठहरू चाहिँ कटाउँदै काट्नु लाउँदै गरौँ त केटाहरूलाई
काठ चाहिँ ठ्याक्कै ढोका र झ्याल बाहेक अरू चाहिँ तासुवा गोलो लाउँदा फाइदा हुँदैन हामीलाई, सजिलो चाहिँ।
गोलो
होइन त्यो मुनिको अब किनकि पेसुवा हाल्दा त निकै खर्च हुन्छ, बोक्न पनि टाढा होला के के होला होइन,
हुन्छ। हुन त अब यो बर्खायाममा छ यस्तो गरेर
बर्खातको याममा छ। मैले चाहिँ सोचेको चाहिँ त्यो क्या, अब काठ त्यो पातलेको पेसेकै चाहिँ झ्याल ढोका लगायो, अरू चाहिँ गोलो लाउँदाखेरि अब धुवाउँदा त खप्छ नि त सबै काठ धुवा हाल्दा त
हुन्छ, त्यही गरौँ अब होइन। उहाँलाई अब फेरि चाँडै बोलाउनु पनि अस्ति अस्ति फेरि बल उसको फेरि बल्झाउनु भने खुट्टा अब गइसकेपछि राम्रोसँग ठिक भएर अझै 1-2 महिना रेस्ट गरेर आउँदै राम्रो हुन्छ।
होइन, चाँडै त।
अनि अब हामी सल्लाह गर्दै गरौँ न अब होइन बिस्तारो।
ल अब त्यही जानकारी गराउनु त अडियन्सहरूलाई, हाम्रो
अनि त्यो अब भिडियो सिडियो के अरे घरसर बनाइएछ यताउति गरेछ भने अब फेरि भिडियो अपडेटहरू गर्दै गर्दा हुन्छ उहाँहरूलाई देखाउँदै होइन, घर बन्दैछ भन्दै टोइलेटहरू यस्तो तरिकाको यस्तो भनेर अब
भिडियो अपडेट गराउँछौँ भन्दैछ भनेर त्यो जानकारी पनि गराउँला। केही फेरि ढिलो भयो कि भन्ने उहाँहरूको गुनासो आउँछ कि भन्ने कुराले पनि एक चाहिँ अब तपाईँले पर्सनल्ली अलिअलि नवराज भन्ज्यालाई पनि यसो सल्लाह खोज्दै गर्नु न पछि।
हुन्छ उहाँलाई म भन्छु।
अब सम्भवतः यति यो अब दसैँ अगाडितिर यसो सकियो भने, मौसमले साथ दियो भने
अब यसो गरौँ न, अब उहीँ छ यहाँको मिस्त्री, अब हामीले चलाइराखेको लगाइराखेको सधैँभरि होइन,
त्यही त मेन उहीँ हो, एक हिसाबले नजिकको दाजुभाइ पनि अनि यहाँ चलाइरहेको हाम्रो गाउँतिरको मिस्त्री पनि हो मेन।
उहाँलाई बोलाउँ, यति पैसा आएको छ, यति पैसाभित्र चाहिँ एउटा घर चर्पी टिन छाना काठसाठ सबै बनाउनु पर्ने भयो भनेर उहाँलाई म एकचोटि सल्लाह गर्छु।
चर्पी पुरा कम्प्लिट हुने गरी त्यो बोकाइ सोकाइ दिएर कम्प्लिट पुरा कम्प्लिट हुने गरी त्यतिमा कस्तो बन्छ
उहाँले अनि इस्टिमेट दिनुहुन्छ कि यस्तो गर्छ, यति घर बन्छ, यति ढुङ्गा लाग्ने, सबै निकालिहाल्नुहुन्छ उहाँले।
एस्टिमेट दिनुहुन्छ, निकालिहाल्छ। मैले पनि त्यही सोच गर्दै गरेको। तपाईँले त्यो नर्मली मौखिक गर्नु न, अनि एक दिन आधिकारिक गरौँला न कुनै त्यो फाइनल भएपछि चाहिँ
ल ल, उहाँलाई बोलाएर गरौँ न, म भन्दै गर्छु।
भन्दै गर्नुहोस् न। अब माइन्ड मेकअप चाहिँ त्यसरी बनाउँदै गरौँ न एउटा भनेर पनि खास यो चाहिँ होइन, यो फाइनल चाहिँ होइन हाम्रो होइन।
ए हुन्छ ल
ल यही सल्लाह भयो। अब मैले यही सल्लाहको लागि खास यहाँ आउन खोजेको थिएँ हाम्रो दाइकोमा। ल यही भन्दै आजको भिडियो चाहिँ मैले यही नै कम्प्लिट गर्दैछु हाम्रो दाइकै घरबाट। ल एन्डिङ गर्छु, ल बाई बाई।
ल ओके बाई।